गर्छु। तमु ह्युलो छोच्दे गुरुङ राष्ट्रिय परिषदका उपाध्यक्ष सिआई टेकबहादुर गुरुङको आफ्नो मौलिक संस्था अनि त्यस्तै गणेश बहादुर गुरुङ पूर्व सल्लाहकार तमु ह्युल सोच्दे गुरुङ राष्ट्रिय परिषदका गणेश बहादुर गुरुङको आफ्नो भातृ संस्था तमु रुम्जाटार तमु समाजलाई धेरै धेरै आभार प्रकट गर्दै धेरै धेरै धन्यवाद दिँदै त्यस्तै रुम्जाटार तमु समाजलाई सम्झँदा हामी दिवी गुरुङजीलाई पनि सम्झन्छौँ, उहाँहरू त्यस्तै गौरव गुरुङलाई सम्झन्छौँ, जनरल नवराज गुरुङलाई पनि सम्झन्छौँ हामी। र तमु लोसारको यो महोत्सवमा रुम्जाटार तमु समाजको झाँकी प्रदर्शन सँगैसँगै पछाडिबाट मैले मिरलुङ तमु सेवा समाजको सुन्दर ब्यानरलाई देख्दैछु। नेपाली झन्डा, तमु ह्युलो छोच्दे गुरुङ राष्ट्रिय परिषदको झन्डा अनि सँगै लोसारको लोगोको झन्डा सहित मिरलुङ तमु समाज काठमाडौँ देवबहादुर गुरुङको अध्यक्षतामा रहेको मिरलुङ तमु समाज तनहुँ काठमाडौँ को झाँकी टोली हाम्रो मञ्चको अगाडिबाट प्रवेश गर्दै हुनुहुन्छ। सचिवमा प्रेम गुरुङ हुनुहुन्छ। आशिमाला शुभकामना 2081 सप्रिलो सर्ववर्गको तमुलोसारको हार्दिक मङ्गलमय शुभकामना सहितको ब्यानर सहित नेपाली झन्डा अनि सुन्दर हाम्रो एकदम घुमाउने घर हाम्रो एकदम मौलिक परम्परा पुरानो संस्कृति। मैले त्यहाँ बैबो पनि देख्दैछु, चर्खा पनि देख्दैछु, घुमाउने घरको अगाडि रोटेपिङ पनि देख्दैछु, हाम्रो संस्कृतिसँगै ठेकीपुङ पनि देख्दैछु। मिरलुङ तमु समाज काठमाडौँ क्याब्री ठेकी हाम्रो मौलिक भाषामा आफ्नो संस्कृति झल्काउँदै चुड्का गीत गाउँदै कैँजडी बजाउँदै पाउँदोरे नाच, घाटो नाच, चुड्का नाच प्रदर्शनी गर्दै गर्दै हाम्रा मिरलुङ तमु समाज काठमाडौँ तनहुँका समादरणीय दाजुभाइहरू जाँदै हुनुहुन्छ। पै सेवा भनेको गुरुङ भाषामा चाहिँ बर्खीमा नाच्ने नाच, जसलाई हामी स्यार्गा नाच पनि भनिन्छ। स्यार्गा नाच विभिन्न संस्कार र संस्कृतिसँगै भर्खरै मिरलुङ तमु समाज काठमाडौँका अध्यक्ष देवबहादुर गुरुङको झाँकी टोली यहाँबाट प्रवेश गरेर बाहिरिनु भएको छ। बिस्तारै बाहिरिनु भएको छ भने मैले पर तमु लोसार सप्रिलो सर्ववर्गको 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै नवबुद्ध गुरुङ सेवा समिति काठमाडौँ अध्यक्ष कृष्णबहादुर गुरुङको अध्यक्षतामा नमोबुद्ध गुरुङ सेवा समिति सुकेधारा काठमाडौँको एउटा सुन्दर झाँकी मैले देख्दैछु। हातमा नेपाली झन्डा, तमुलोसारको आशीमालाको फ्लेक्स बोर्ड, आफ्नै संस्थाको लोगो झन्डा बोकेर आफ्नै मौलिक पहिरनमा मौलिक वेशभूषामा नमोबुद्ध गुरुङ सेवा समिति आफ्नो झाँकी लिएर प्रवेश गर्दै हुनुहुन्छ। लामा फेकीहरूको सँगै ढ्याङ्ग्रो बजाउँदै सनाई बजाउँदै हाम्रो आफ्नो मौलिक बाजाहरू बजाउँदै भर्खरै नमोबुद्ध सेवा समाजका नमोबुद्ध तमु सेवा समाजको झाँकी भर्खर यहाँबाट गएको छ। मैले उहाँहरूको झाँकीमा पनि रानी पार्टीमा सुन्दर स्लोगन सहितको झाँकी देख्दैछु। हाम्रो परम्परा हो, लाडी र पाती पनि हाम्रो एउटा मौलिक परम्परा हो। यहाँको यो प्रदर्शनी झाँकी रुम्जाटार र सिन्धुपाल्चोकका आदरणीय दाजुभाइ दिदीबहिनीहरूको समाविष्ट एउटा संस्था नमोबुद्ध तमु सेवा समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो सुन्दर झाँकीसहित भर्खरै भर्खरै यहाँबाट जाँदै हुनुहुन्छ, प्रवेश गर्दै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ, मजाले चुड्कामा हाम्रो आफ्नो झ्याउरे भाकामा नाच्दै हुनुहुन्छ। सम्पूर्ण नमोबुद्ध तमु सेवा समाजका सम्पूर्ण पदाधिकारीहरू दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
तनहुँ बन्दीपुर छिम्केश्वरी तमु समाज काठमाडौँ। हाम्रो खेमा लिपिमा पनि यो लेखेर तनहुँ बन्दीपुर छिम्केश्वरी तमु समाज काठमाडौँको सुन्दर झाँकी प्रवेश गर्दै हुनुहुन्छ टाढाबाट। अध्यक्ष इन्जिनियर दुर्गाबहादुर गुरुङको नेतृत्वमा यो सुन्दर झाँकी हामीले देख्दैछौँ अगाडिबाट। हाम्रो तनहुँ बन्दीपुर छिम्केश्वरी तमु समाज काठमाडौँ राष्ट्रिय पर्व तमु ल्होसार सप्रिलो 2081मा तमुको आह्वान, तमु थाकपल्लोको संरक्षण र सम्वर्धनको लागि मौलिक पहिचानको आह्वान, सरकारी कामकाजमा तमु भाषाको घोषणाको लागि तमुवानको आन्दोलन भन्ने नारासहित तमु बन्दीपुर छिम्केश्वरी तमु सोसाइटी काठमाडौँको यो सुन्दर झाँकी यहाँबाट अगाडिबाट जाँदै हुनुहुन्छ। मैले सुन्दर एकदमै अत्यन्त राम्रो चुड्का र कौडा नाच्दै अगाडि जाँदै हुनुहुन्छ हाम्रो कलाकार साथीहरू। हेर्नुहोस्, सबै आफ्नो गुरुङ वेशभूषामा सजिएर आउनुभएका हाम्रा गुरुङ महिला तथा पुरुष दाजुभाइ दिदीबहिनीहरू हातमा खैँचडी, परम्परागत बाजा खैँचडी लिएर कालो भातगौले टोपीमा आफ्नो पहिरन लगाएर हातमा हाम्रो तमु युथ सोचले गुरुङ राष्ट्रिय परिषद तथा तमु ल्होसारको झन्डा बोकेर यहाँबाट भर्खर जाँदै हुनुहुन्छ। तनहुँ छिम्केश्वरी तमु समाज काठमाडौँको झाँकीलाई हामीले बिदाई गरेका छौँ बिस्तारै। र अहिले मैले ठुलो ब्यानरमा, ठुलो फ्लेक्सबोर्डमा खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँ सप्रिलो सर्पवर्ग 2081 को हार्दिक मङ्गलमय शुभकामना आशिमाला व्यक्त गर्दै खोटाङ तमु सेवा समाज काठमाडौँका अध्यक्ष होमनाथ गुरुङजीको नेतृत्वमा झाँकी प्रवेश गर्दै हुनुहुन्छ। एकदम मौलिक वेशभूषामा आउँदै हुनुहुन्छ। मैले देख्दैछु अगाडि नै भेडाको सिङमा सजिएर एउटा हाम्रो मौलिक परम्परा झल्किने गर्दै हाम्रो नागवर्गको स्वागत गर्नका लागि उहाँले सुन्दर नागको एउटा आकृति पनि अगाडि माथि उठाउँदै उठाउँदै आउनु भएको छ। खोटाङ तमु सेवा समाज काठमाडौँ का सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्दै तपाईँहरूको सुन्दर झाँकीको लागि विशेष सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। उताबाट घाटुमा नाच्ने, घाटुमा सजेर हाम्रो घानसरी नानीहरू मजाले बाह्रमासे घाटुमा नाच्दै आउनु भएको छ। र पछाडि मैले देख्दैछु चुड्का र कौडामा नाच्दै आउनु भएको छ दिदीबहिनीहरू। र धेरै पछाडि देख्दैछु मैले बक्खुमा आफ्नो डालो, थुम्सेमा डालो हालेर हाम्रो दाजुभाइ देख्दैछु मैले, उहाँले धनुष पनि लिनु भएको छ। उहाँ आफ्नो मौलिक परिवार पहिरनमा सजिएर आउँदै हुनुहुन्छ। मैले खैँचडी पनि बजाएको देख्दैछु। आफ्नो मौलिक बाजाहरूमा खैँचडीहरूमा बजाउँदै चुड्का नाच्दै खोटाङ तमु समाज काठमाडौँ नेपालको सुन्दर झाँकी प्रवेश गर्दैछ। धेरैजनाको धेरै समूहमा आउनु भएको रहेछ र मौलिक युद्धमा प्रयोग हुने तथा मौलिक व्यवहारमा प्रयोग हुने हात हतियारहरू पनि देख्दैछु मैले उहाँहरूको हात हातमा। लडाइँमा प्रयोग हुने छोडा, तरवार, ढाल सँगै भाला अनि त्यस्तै धनुष बाण र घरायसी कार्यमा प्रयोग हुने बन्चरो, हलो, हँसिया मैले देख्दैछु। खोटाङ तमु समाज काठमाडौँका यो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो सुन्दर झाँकीको लागि विशेष धन्यवाद दिन चाहन्छु आयोजन समिति। र खोटाङ तमु समाज काठमाडौँको यो सुन्दर झाँकी सँगसँगै उहाँहरूले सुन्दर पूर्वेली गुरुङको घरलाई पनि लिएर आउनु भएको छ आकृतिको रूपमा। नेपाली झन्डा गुरुङ घरको छानामा घुसार्दै र पछाडिको ट्रकमा पनि मैले सर्पको नागको चित्र देख्दैछु। हेर्नुहोस्, राडी बुन्दै गरेको दिदीबहिनीहरूलाई पनि म देख्दैछु। म खोटाङ तमु समाज काठमाडौँले एम्बुलेन्स पनि ल्याउँदै हुनुहुन्छ। ल, यो विशेष विशेष धन्यवाद खोटाङ तमु समाज काठमाडौँको यो सुन्दर झाँकीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु तमु ल्होसार मूल आयोजक समितिको तर्फबाट। विशेष विशेष धन्यवाद खोटाङ तमु समाज काठमाडौँको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पदाधिकारी, कार्यकारी समितिका सम्पूर्ण साथीहरूलाई पनि। अब झाँकी प्रवेश गराउने क्रममा परबाट झाँकी प्रवेश गर्दै हुनुहुन्छ नुवाकोट तमु समाज तारकेश्वर 11 काठमाडौँका दाजुभाइ दिदीबहिनीहरूको सुन्दर झाँकी तमु लोसारको हार्दिक मङ्गलमय शुभकामना भन्दै अध्यक्ष इन्द्रबहादुर गुरुङको नेतृत्वमा सप्रिलोलाई स्वागत गर्दै गरुड वर्गलाई विदाई त गरिसक्यो हामीले। सप्रिलोलाई स्वागत गर्दै लोसारको विशेष आशिमाला भन्दै नुवाकोट तमु समाज तारकेश्वर 11 काठमाडौँको झाँकी टोली आउँदै हुनुहुन्छ। अध्यक्ष श्री इन्द्रबहादुर तमुज्यूको नेतृत्वमा प्रवेश गर्दै हुनुहुन्छ नुवाकोट तमु समाज, नुवाकोट तमु समाजका झाँकी टोली दाजुभाइ दिदीबहिनीहरू अब बिस्तारै अगाडि बढ्नुहोला। नुवाकोट तमु समाज तारकेश्वर 11 काठमाडौँ तमु थाकथलोको संरक्षण र सम्वर्धनका लागि मौलिक पहिचानको आह्वान, सरकारी कामकाजमा कामकाजी भाषा तमु भाषा घोषणाको लागि तमुहरूको आन्दोलन भन्ने नारासहित उहाँहरूको सुन्दर ब्यानर अनि गरुडको चित्र अनि सबरी नागको चित्र, हाम्रो लोको चित्र बोकेर नुवाकोट तमु समाजका दाजुभाइ दिदीबहिनीहरू परम्परागत हलो, जुवा, दाँते अनि झन्डा बोकेर दिदीबहिनीहरूले डालोमा आफ्नो सांस्कृतिक पहिरन लगाएर सुन्दर तरिकाले यहाँबाट खैँचरी बजाउँदै बजाउँदै उहाँहरूको सुन्दर झाँकी प्रवेश गर्दैछ। गरेर आधा जानुभयो। सबैलाई लोसार मुला आयोजक समितिको तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। परम्परागत वेशभूषामा सजिएर आफ्नो समाजको ब्यानर काँधमा भिरेर गुरुङ मौलिक भाषाभूषा अनि गुरुङ मौलिक सङ्गीत र संस्कार सहितको यो सुन्दर झाँकी नुवाकोट तमु समाज तारकेश्वर 11 काठमाडौँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र अब नुवाकोट तमु समाज तारकेश्वर 11 काठमाडौँलाई बिदाई गर्दै म गुल्मी एकता तमु समाज काठमाडौँ सामूहिक विकास सँगै व्यक्तित्व विकास गरौँ भन्ने नारासहित गुल्मी एकता तमु समाज काठमाडौँ को झाँकी टोलीलाई म प्रवेशको लागि आग्रह गर्न चाहन्छु। अध्यक्ष हिराबहादुर गुरुङको नेतृत्वमा गुल्मी एकता तमु समाज त्यही राष्ट्रिय पर्व तमु लोसार सप्रिलो सर्पवर्गको नागवर्गमा तमुहरूको आह्वान तमु थाक्थलो भन्ने यही नारा तमु थाक्थलो मौलिक पहिचानको संरक्षण सरकारी कामकाजमा तमु भाषा घोषणाको लागि तमुहरूको आन्दोलन आह्वान भन्ने नारासहित उहाँहरूको फ्लेक्स बोर्ड सहित ब्यानर सहित गुल्मी एकता तमु समाज काठमाडौँका झाँकी टोलीहरू प्रवेश गर्दै हुनुहुन्छ। म यता भर्खरै नुवाकोट तमु समाज तारकेश्वर 11 का दाजुभाइ दिदीबहिनीहरूलाई अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ। यहाँहरूको अवरोधले अरू झाँकीहरूलाई गाह्रो हुन्छ। स्वयंसेवक साथीहरू उहाँलाई अगाडि बढाउनुहोस्। झाँकी हामीले देख्दैछौँ। सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु गुल्मी एकता तमु समाज काठमाडौँको यो सुन्दर झाँकीको लागि। मौलिक पहिरनमा आफ्नो मौलिक सांस्कृतिक भाषा वेशभूषासहित सांस्कृतिक र साङ्गीतिक पर्व खैँचरी मादल बजाउँदै बजाउँदै भर्खरै गुल्मी काठमाडौँ तमु गुरुङ समाज काठमाडौँलाई आग्रह गर्छु खेमा लिपिमा आफ्नो ब्यानर सहित यही नै स्लोगनको सहित तमु गुरुङ समाज तनहुँ काठमाडौँको सुन्दर झाँकीलाई देख्दैछु म है। अगाडिपट्टि लामाहरूको क्याप्टीहरूको सुन्दर संस्कारित अगाडि कोइबो, घरको अगाडि कोइबो, डालो, माङ्दो, पेलाको, कुचो, सेकीपुङ, गाग्री, चकती, फुन्द्रुङ, मौरीको घार, थुम्से, यो तमुको समाज तनहुँ काठमाडौँको यो सुन्दर झाँकी लालटिन पनि बोकेर आउनु भएको रहेछ। लगातार 4 वर्षसम्म प्रथम भएको झाँकी प्रदर्शनीमा प्रथम भएको तमु समाज तनहुँ काठमाडौँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तनहुँ तमु समाज काठमाडौँको घाटो नाच मैले देख्दैछु, घाटो नाच्दै आउनु भएको छ कान्छेरीहरू। हाम्रो तमु युल सोल्टी गुरुङ राष्ट्रिय परिषदका उपाध्यक्ष धर्मान गुरुङ दाईको आफ्नो संस्था चुड्का पौडा नाचसहित तमु तनहुँ काठमाडौँका अध्यक्ष गङ्गाराम तमु, श्री गङ्गाराम तमुज्यूको नेतृत्वमा हामी तमु समाज काठमाडौँको यो सुन्दर झाँकीलाई देख्दैछौँ। एकछिन कुटबेलको नाच्नका लागि रोकिनु भएको छ, उहाँहरूलाई म केही समय दिन्छु। अब बिस्तारै अगाडि बढ्नु हुनका लागि नम्र निवेदन पनि गर्छु, बिस्तारै अगाडि बढ्नुहोस्। धनमान दाई स्वयं उपस्थित भएर यो झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ। गङ्गाराम दाई, गङ्गाराम गुरुङको नेतृत्वमा तनहुँ समाज काठमाडौँ जो विगत वर्षमा धेरैपल्ट प्रथम पुरस्कार यो झाँकी प्रतियोगितामा हासिल गरिसक्नु भएको छ। ठाडो भाकाको गीत नाच्दै, मादल बजाउँदै, झ्याली बजाउँदै, झ्याउरे गीतमा नाच्दै तनहुँ समाज मादल बजाउँदै आउनु भएको छ। अर्को नाच स्यार्गा नाचसहित तनहुँ तमु समाज काठमाडौँलाई म यो झाँकी प्रदर्शनीबाट बिदा गर्छु र लोसारको आशीमाला हार्दिक मङ्गलमय शुभकामना, लोसारको धेरै धेरै आशीमाला देश विदेशमा रहनुहुने सम्पूर्ण गुरुङ तथा गैर गुरुङ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई लोसारको आशीमाला भन्दै सती लोलाई विशेष स्वागत गर्दै सङ्खुवा सभा तमु समाज सेवा समितिको मैले सुन्दर झाँकीलाई अगाडि बढ्नु हुनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। अध्यक्ष दुर्गीमाया गुरुङको अध्यक्षतामा हामी सङ्खुवा सभा तमु समाज काठमाडौँको झाँकीलाई अगाडि बढ्नु हुनका लागि अनुरोध गरेँ। तनहुँ तमु समाजलाई अब बिदा गरेँ मैले, फेरि जानु होला, यहाँ रोकिनु भयो भने धेरै झाँकी टोली रोकिनुहुन्छ। सङ्खुवा सभा तमु समाज सेवा समिति काठमाडौँ गर्दै धेरैपटक प्रथम भएको हाम्रो यो समूह आदिखोला तमु समाज हलो, जुवा, दाँते, धनुष आफ्नो मौलिक साधारण यन्त्र सहित सोरठी नाच्दै आदिमा यति धेरै धेरै दाजुभाइ दिदीबहिनीहरूको सुन्दर उपस्थितिमा कोइबोको ठुलो चित आकृति, घुमाउने घरको आकृति, लामा पच्यो छ्याटो, लामा पच्यो क्याब्रेसँगै कोइबो रोटेपिङ, सुन्दर रोटेपिङमा हाम्रो चेलीबेटीहरू आफ्नो मौलिक भाषामा पिङ खेल्दै हुनुहुन्छ त्यो चित्रमा। अनि घुमाउने घरमा सुन्दरै छ, छ्याटो नाच्दै नाच्दै बजाउँदै अगाडि बढ्दै हुनुहुन्छ आदिखोला तमु समाज। हरिप्रसाद गुरुङको नेतृत्वमा यो झाँकी प्रदर्शन हुँदैछ। छ्याटो झ्याब्रे नाच हामीले अवलोकन गर्दैछौँ यो प्रदर्शनी र बिस्तारै अगाडि बढिदिनु हुनका लागि आदिखोला तमु समाजलाई हार्दिक आग्रह गर्न चाहन्छु। आदिखोला तमु समाजलाई बिस्तारै अगाडि बढ्नका लागि अनुरोध गर्दै म गाँठो गोर्खा तमु समाज काठमाडौँलाई म अगाडि बढाउनु हुनका लागि गाँठो गोर्खा तमु समाजका दाजुभाइ दिदीबहिनीहरू आफ्नो समाजलाई अगाडि बढाउँदै सुन्दर झाँकी देखाउँदै हुनुहुन्छ। सुन्दरसँग सोराठी नाच्दै, मारुनी नाच्दै सोराठी समूह गाँठो गोर्खा तमु समाज सामाकोसीका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई बिस्तारै अगाडि बढिदिनु हुनका लागि आग्रह गरेँ। यहाँहरू अगाडि बढ्नुहोस् सुन्दर झाँकीको लागि। गाँठो गोर्खा तमु समाजको झाँकीलाई बिदाई गर्न सजिएर सबैलाई आशीमाला भन्दै स्वागत गर्दै धादिङ तमु समाज काठमाडौँको झाँकी टोली अगाडि बढिदिनु हुनका लागि अनुरोध गरेँ। एकचोटि ब्यानर यता देखाएर हजुरहरू सबैले यतातिर स्वागत गरेर आशीमाला भनेर अगाडि बढ्नुहोस्। ल, धेरै धेरै धन्यवाद छ धादिङ तमु समाज काठमाडौँलाई। तमुहरूको महान पर्व तमु लोसार 2081 को पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना भन्दै धनुष नृत्यसहित कृष्ण चरित्रसहित धादिङ तमु समाज काठमाडौँका दाजुभाइ दिदीबहिनीहरू हाम्रो समाज रैतु तमु प्रेतना ललितपुरलाई धन्यवाद छ, आर्थिक सहयोग पनि गर्नुभएको छ। र रैतु प्रेतना तमु समाजका अध्यक्ष गोवर्धन घलेज्यूको नेतृत्वमा कृष्ण चरित्र नाच र राधा कृष्ण ख्याली नाच सहित उहाँहरू आउँदै हुनुहुन्छ। कृष्ण चरित्रको नाच प्रदर्शन गर्दै रैतु तमु प्रेरणा समाज ललितपुरको यो सुन्दर झाँकी अगाडि बढ्दैछ र अगाडि बढ्न हुनका लागि आग्रह पनि गरे। आफ्नै मौलिक भाषा, मौलिक वेशभूषामा सजिएर, मौलिक सामग्रीहरू सहित बोकेर, बक्खु, थुन्से, चकटी, नाङ्लो बोकेर रैतु तमु प्रेरणा तमु समाजका दाजुभाइ दिदीबहिनीहरू झाँकी र्याली लिएर प्रदर्शन गर्दै अगाडि बढ्नु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आशिमाला यहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दै म पेल्का चौर तथा छिमेकी तमु समाज, पेल्का चौर तथा छिमेकी तमु समाजका स्याङ्जाबाट आउनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो झाँकी अगाडि बढाइदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। विशेष धन्यवाद। हेर्नुहोस्, चुड्का नाच्दै आउनु भएको छ। म लमजुङ तमु समाजलाई पठाउँदै लेम तमु लाम्साने तमु।